साथीहरू, म चाहिँ फेरि खोर्सानीको पेस्ट बनाउन गइरहेको छु है। ल्याएको, अब लसुन पनि केलाउनु बाँकी छ। अनि यो पनि अस्तिको जस्तै है त। हेर्दै गर्नु होला, हाम्रो चाहिँ सकिसक्यो है। त्यो चाहिँ 2 महिना जस्तो झन्डै रह्यो। लसुन यस्तो भयो है सुकेर। अनि मैले अलिकति प्याज पनि पुऱ्याइदिएँ है यसमा, अलिकति सुरुमा सुगन्ध हुन्छ कि भनेर है। अनि यहाँ हाम्रो खोर्सानी है, अब म यसलाई बनाउन गइरहेको छु। अलिकति नुन पनि है, नुन पनि ल्याइरहेको छु है। अनि त्यसको लागि यहाँ भिनेगर पनि छ है, थोरै भिनेगर यसमा छ है, लगाउँछु है त। हेर्दै गर्नु होला। चाहिँ मेरो घरमा आइसक्नु भइसकेको छ है। को भन्नाले हजुरलाई चिनिसक्नु भएछ, पहिले पनि आउनुभएको मेरो बहिनी चतराबाट है। यहाँ अलिक लाइट पर्छ, हामी चाहिँ यहाँनिरबाट बोलौँ होला है त। अनि हामी चाहिँ यसो गफ गफ गर्ने हो भने आज दिनभरि है, अनि बजार पनि जाने काम छ। अनि त्यही भएर आज मन्दिर जाने, के को मन्दिर हाम्रो च्वाचेको मासु हो है, च्वाचेको मासु ल्याएको छौँ आज। यसमा चाहिँ हामी चाहिँ थक्क हल्का रक्ती हालेर मजाले पकाउने हो। धेरै चाहिँ मन पर्दैन साथीहरू, मलाई चाहिँ थोरै मनपर्छ है, अनि मजाले पकाएको मनपर्छ है। अनि त्यसरी हामी फ्राई गरेर खाने हो है त। बहिनी खाँदैछ है, नानीहरू यहाँ गर्दैछ। अब हामी पनि खाना खाइरहेछौँ है साथीहरू। ए, म आइहाल्छु ल, हस्, बाई बाई, बाई, ल टाटा। चिन्नु छोड्यो अरे क्या, रिसायो अरे।
पैदा गर्नु मात्रै हो त।
अन्जुहरूले नानीले के के खाने अरे, अनि त्यही भएर बसिरहेको छ है। अनि म पनि यहाँ बसिरहेको सेला रुँगेर अब यो घर जानु लागेको छ है। सक्नु सक्नु भइसक्यो हाम्रो है। झोला झोलामा फुलसुल दिएको छु मैले, अनि यो झोलामा लुगाहरू भइसकेको छ त। ल, हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि बिहान बिहान हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा र भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। आज चाहिँ होइन, आज मजा घाम लाग्यो है। हिजो चाहिँ पानी परेर एकदमै चिसो न चिसो, अहिले नि बिहानसम्म पानी त परिरहेको थियो है। पानी भन्नाले चिसो हावा है, एकदम जस्ट पानी पर्ला जस्तो भइरहेको थियो, हावा चाहिँ एकदम चिसो आइरहेको थियो है, जाडो न जाडो भइरहेको थियो। तर पनि अहिले चाहिँ घाम भर्खर लाग्न थालेको छ मेरो घरमा है। मेरो घरमा होइन, सबैको घरमा है त साथीहरू। अनि त्यस्तै हो है। अनि यसरी घाम लागिरहेछ है। यही हो। अनि आज चाहिँ अब मैले चाहिँ खाजासाजा भर्खर खाइसकेर है, खाजासाजा भर्खर खाइसकेर है, अनि आज चाहिँ म अब खाना बनाउन गइरहेको छु। खाना चाहिँ मेरो पाकिसक्यो है। लाइन जान्छ भने एकदम टेन्सन भइरहेको थियो, तर लाइन चाहिँ जान गएन है। आज चाहिँ खाना र दाल चाहिँ बनाइसकेँ मैले अलरेडी। अनि किनभने आज चाहिँ मेरो घरमा पाहुना आउँदैछ। पाहुना भन्नाले को भन्नाले नि तपाईँहरूलाई म देखाउने छु, आइसकेको छ है त। साथीहरू, दाल पाकिसक्यो है, दाल पाकिसक्यो। अब चाहिँ भात पनि पाकिसकेको छ। आज स्पेसल के छ भने आज चाहिँ बहिनी आउनुहुँदैछ है चतराबाट। उहाँ चाहिँ अब के अरे मन्दिरको लागि आउनुहुँदैछ, त्यही भएर है त। साथीहरू, म चाहिँ फेरि खोर्सानीको पेस्ट बनाउन गइरहेको छु है। ल्याएको, अब लसुन पनि केलाउनु बाँकी छ। अनि यो पनि अस्तिको जस्तै है त। हेर्दै गर्नु होला, हाम्रो चाहिँ सकिसक्यो है। त्यो चाहिँ 2 महिना जस्तो झन्डै रह्यो। केलाउनुको यसको चाहिँ भेट्नाहरू निकाल्नुपर्छ यसरी। ए, कस्तो चिसो हावा यो, आम्मामा, मरे, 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 मरे। पानी पर्छ क्या हो नि बाबा? बाफरे।
चिसो हावा असिना परेको होला कतै।
त्यही त, कस्तो चिसो हावा आएको, आम्मामा। छेट।
अब मेरो डिस्टर्ब भयो नि त, मेसिन चल्नु थालिगयो। मैले भ्लग गर्नु पनि पाउँदैन अहिले भिडियो बनाएकै। कताबाट के आउँछ, के बजिरहेको हुन्छ, टेन्सनै क्या। ल साथीहरू, मैले चाहिँ अब यो खोर्सानीलाई अलिकति तेलमा भर्दैछु ल, हल्का अलिअलि तातो तातो बनाएर। ओइ, आँखा फुटाउँछ ल हौ। अब लसुन पनि फुटाउनु छ है। अब यो भएपछि लसुन फुटाउँछु। अनि यसलाई ग्राइन्डर गर्नुपर्छ है त। धेरै दिनसम्म टिक्छ है साथीहरू, कस्तो दामी हुन्छ। हामीले धेरै दिन टिक्यो है, सबै सक्यो, अस्ति गरेको, अहिले यो बाँकी छ त। यो लसुन पनि छ है, यो चाहिँ मसलाको लागि अझै है। आधी चाहिँ यहीँ पुऱ्याउँदैछु ल। लसुन यस्तो भयो है सुकेर। अनि मैले अलिकति प्याज पनि फुराइदिएँ है यसमा, अलिकति सुरुमा सुगन्ध हुन्छ कि भनेर है। अनि यहाँ हाम्रो खोर्सानी है, अब म यसलाई बनाउन गइरहेको छु। अलिकति नुन पनि है, नुन पनि ल्याइरहेको छु है। अनि त्यसको लागि यहाँ भिनेगर पनि छ है, थोरै भिनेगर यसमा छ है, लगाउँछु है त। हेर्दै गर्नु होला है। यो चाहिँ यस्तो भयो है, अझै बाँकी छ पिस्नु है त। अब यो म यहाँ खनाउँछु है भाँडामा। ए, यति धेरै भयो है साथीहरू। अब म लसुन पिस्छु है त। ल, लसुन पनि हालेको छु कि है। अब म यसलाई ग्राइन्ड गर्छु है त साथीहरू है। यो पनि भयो है। यस्तो पेस्ट भइसक्यो है, भित्र तेलै तेल छ पुरा है। ल, अब म यसमा मिक्स गर्न गइरहेको छु है त। ल, अब म नुन हाल्न गइरहेको छु है त। अलिकति अजिना हालिसकेको छु मैले, अजिना पनि चाहिन्छ है। हाले पनि भयो, नहाले पनि भयो। अनि यो भिनेगर है, अलिक अमिलो होला। अब यसलाई म मिक्स गरेर ल्याउँछु ल। तेल चाहिँ लगाइराख्नुपर्छ है, तर यसमा मिक्स गर्न सक्छु। अनि ल, तेल पनि लगाउँछु। ल साथीहरू, अब म चाहिँ यसमा काँचो तेल हाल्न गइरहेको छु ल। तोरीको तेल, प्योर तोरीको तेल है साथीहरू। अब यति अलिअलि हाल्दै मुछ्दै गर्नुपर्छ है त। हजुरलाई देखाउँछु है। ल साथीहरू, हाम्रो भयो है। अब तेल फेरि अलिकति हालेँ। अब एकताल खनाएपछि भइसक्यो है हाम्रो। यस्तो भयो है त। खाउँ खाउँ लाग्दो भइरहेछ साथीहरू। ल चाहिँ मेरो घरमा आइसक्नु भइसकेको छ है। को भन्नाले हजुरलाई चिनिसक्नु भएछ, पहिले पनि आउनुभएको मेरो बहिनी चत्राबाट है। यहाँ अलिक लाइट पर्छ, हामी चाहिँ यहाँनिरबाट बोलौँ होला है त। अनि हामी चाहिँ यसो गफ गफ गर्ने हो भने आज दिनभरि है। अनि बजार पनि जाने काम छ, अनि त्यही भएर आज मन्दिर गएर, के को मन्दिर?
शनि मन्दिर।
शनि मन्दिर नि, शनि मन्दिरबाट गएर आउनुभएको छ है। अनि म चाहिँ अब जानु पाएन साथीहरू, किनभने नानी अलिकति असन्चो पनि छ नि त, बिरामी, रातभरि पनि सुतेन। अनि त्यही हो, म पनि सन्चो भएन, राति दबाई खाएर झन्डै मऱ्यो है म। कसम त पेट दुखेर पनि टाउको दुखेर मेरो माइग्रेन छ नि त, आधी पाटो दुखेर झन्डै बेहोस। रात बाबाले दबाई नदिएको भए म मर्ने रहेछु। रात र अहिलेसम्म गरेको राम्रो भयो, झन्डै तैँले फोन गर्दा ठिक्क राम्रो सन्चो भइरहेको थियो।
पानी परेर।
पानी पनि परेर त्यस्तै है। अनि
ठिक्क खाजा खाएपछि पुरा घाम लागिरहेको क्या।
अनि ठिक्क आज बहिनी आउँछ भने यति खुसी लागेको थियो। हिजो आउनु आँटेको थियो है, हिजो पानी परेको कारणले गर्दा चाहिँ आउनु भएन। अनि किनभने आज चाहिँ एकदम घाम पनि उज्यालो मौसम भएको कारणले चाहिँ नि आज बहिनी पनि आउनुभएको छ है। बहिनी र नानी है। उहाँ चाहिँ टिभी, मेरो छोरा र नानीहरू चाहिँ दुईवटा नानी चाहिँ टिभीमा एकदम व्यस्त छ बाजेसँग है। अनि हामी चाहिँ यहाँनिर अब किचनमा दुईजना चाहिँ दिदी बहिनी है, अब चिया सिया खायो भर्खर। अब म सब्जी बनाउन गइरहेछु, हजुरहरूले हेर्दै गर्नु होला है त। त्यो म चाहिँ अब किचनमा लागिसकेँ, म चाहिँ खाना बनाउनु गइरहेको छु है। अब यसमा पहिला आलु फ्राई गर्छु केटाकेटीको लागि है, किनकि यहाँ मेरोले पनि खान्छ, यहाँ बहिनीको नानीले पनि आलु फ्राई भनेको एकदम यिनीहरू चाहिँ क्रेजी। अनि म चाहिँ आलु फ्राई लागेको, आलुको लागि है त। ल, है। अनि यहाँ चाहिँ रेडी भइसकेको छ है, प्याज टमाटर। यो चाहिँ मासुको लागि। मासु चाहिँ हाम्रो डेन्जरस छ है त। हाम्रो च्वाचेको मासु हो है, च्वाचेको मासु ल्याएको छौँ आज। यसमा चाहिँ हामी चाहिँ थक्क हल्का रक्ती हालेर मजाले पकाउने हो। धेरै चाहिँ मन पर्दैन साथीहरू, मलाई चाहिँ थोरै मनपर्छ है, मजाले पकाएको मनपर्छ है। अनि त्यसरी हामी फ्राई गरेर खाने हो है त। अब साथीहरू, म चाहिँ आलु फ्राई यहाँ अलिअलि मजाले मेथी हालेर केटाकेटीलाई मनपर्ने आलु फ्राई। जो सबै केटाकेटीलाई आलु मन पराउँछ नि अहिले है, जसले पनि आलु। अनि मेरो नानीले पनि आलु, सिम्बाला आलु, मेरो त जनावरलाईदेखि मान्छेलाई र आलु आलु चाहिन्छ। कहिले भातमा दालमा उसिनिदिन्छु है, यति मन पराउँछ। अनि यो त मजाले आलु फ्राई गरेर निकालिदिन्छु, नानीहरूले खाइहाल्छ। नानीको स्कुल लागेको छ नि है नानी?
स्कुल? छैन अहिले।
छुट्टी?
गएको भयो, अस्ति दिएको नि।
अँ। आलु यस्तो भयो साथीहरू। मेरो चाहिँ मासु पकाउँदैछु है। कि
उहाँ बनाएको थियो नि बुढी यहाँ ढोकाले खोइ।
है?
पत्तै पत्ता भयो, कस्तो थियो ढोकामा खोइ।
ए, त्यो ऊ यहाँ,
हो, त्यसको बिरुवा दे न मलाई।
त्यसको बिरुवा ल, म
कस्तो मन परेको खै, कस्तो दामी देखेको यहाँ किन हटाएको?
ल। यो अस्ट्रेलियाबाट ल्याएको है।
किन हटाएको, निकालेको त्यहाँ? सो कस्तो राम्रो देखेको।
कस्तो राम्रो भएको थियो कि घाम नपरेर कुरोले उयो लागेको लागेको गऱ्यो नि त झ्याल, त्यसलाई त पानी हावा चाहिन्छ नि त, ए हावाहरू चाहिन्छ, घाम चाहिन्छ नि त, धुपहरू होइन।
बच्चामा?
अनि त्यही भएर यस्तो भयो। म तँलाई दिन्छु, दिन्छु तँलाई।
मलाई पनि यही म भित्रै रोप्नु लाग्यो गमला।
अँ, दिन्छु अहिले कमलको फुल भएको दिन्छु।
बिरुवाहरू लगाएर म नि अब।
ल ल साथीहरू, मैले चाहिँ मासु पनि हालेँ है।
नानी हेरेको हेरेकै।
अँ।
नानी भएन, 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 नानी भयो भने वाक्क होला।
अब त यो बस भयो। खानु भइसकेको छ। आज ढिलो ढिलो छिटो छिटो गर्दा गर्दा यो बुढोको खाना चाहिँ खिच्दैछु म। मासु सासु।
सलाद पनि थियो त।
अँ, ए, हामी चाहिँ केटाकेटीसँग सबैजना खाना खाइ गइरहेछौँ। यो मेरो भाग, म सब्जी हाल्नु बाँकी छ। यहाँ बहिनी, यहाँ भोकले हामी त एकदम तरखरी छौँ है साथीहरू। ल, अँ, हो, त्यही खुर्सानीमा हालिदिउँ न नभए आधी तिमी लैजाऊ।
लानु न अनि म।
अँ, हो, त्यही हालिदेऊ, हामीलाई त्यही हुन्छ।
हाल्नु निकाल्नु त।
ल लैजाऊ। ल, ए सानी खाऊ, खाऊ, तिमी पनि खाऊ। सानो, ऊ टिभी हेर्दैछ मेरो छोरा चाहिँ, टिभी हेऱ्यो मोबाइल। ए सामान हेर्नु न यहाँ साथीहरू, मेरो चाहिँ यो है, अब हामी खानु गइरहेछ। ल, लट्टेको साग, मासु, दाल भात, पापड। बहिनी खाँदैछ है, नानीहरू यहाँ गर्दैछ। अब हामी पनि खाना खाइरहेछौँ है साथीहरू।
साथीहरू है, अब चाहिँ हामी पनि खाना गइरहेछौँ है। अनि त साथीहरू है, अब धेरै पनि टाइम भइसकेको थियो, अनि त्यही भएर ब्याकग्राउन्ड बजेको थियो, त्यही भएर त। ल त साथीहरू, खाएँ ल, कस्तो मिठो भयो है। आज जस बहिनी आएको बेलामा धेरै दामी।
दादा भन, भाइ भन्ने ल। तिमी त्यहीँबाट हेर्नु।
म हेरेर
फ्याँकेर नि हेर्नु न, तल फ्याँकिदिनु के हुन्छ र? गएर फ्याँकिदिन्छु सबै सामानहरू। बेजोर छ मेरो छोरा।
भाइलाई पनि देखाइदिएर पनि भयो।
नदेखाउने।
देखाउनुपर्छ, गुड बोय पो हुनुपर्छ ल। हात हात भन। खुट्टा खानु छेक्यो अरे त्यहाँ नै यहाँबाट कोट्याउँदा छ छेक्यो भन्दैछ। माम खान हौ, कसरी खाएको? कस्तो छ हाम्रो बारीको? आज टिपेर खाएको फर्स्ट टाइम। उम्रिरहेको छ खतरा, मजाले भयो, कस्तो राम्रो मरिसकेको थियो कि जरा भएर फेरि उम्रियो, त्यही भएरै।
पानी हाल्नु।
अँ, जरा मात्रै बाँकी थियो।
चाहियो।
सानो छ सानो।
पाको।
सानो खायो भने त अड्किन्छ।
पाएपछि सबै छरेर खत्तम। म त कुन कुन धानहरू नाम छ? रन्जित हलेर।
कान्छी मुस्ली अरे।
भात अलिकति हाल्दैन।
यो
हाल हाल न।
अप्ठ्यारो भयो नि ढाड।
होइन, हुन्छ हुन्छ। होइन, गर्मीले पसिना
उता खाने जिरो।
त्यही त पिरो जिरो।
तिनवटा पो खाने।
तिनवटा एउटा खाइसकेको छु नि मैले।
अब तिनवटा गलायो।
आज पिरो छैन नि त। पिरो छ, पिरो छ।
सब्जी पिरो छैन आज।
होइन हौ, खुर्सानी के।
खुर्सानी पिरो छ त, खाऊ न खुर्सानी। उसले तिनवटा चारवटा खाइसक्यो। सब्जी हो, खाऊ सब्जी।
यो खोर्सानी चाहिँ के अरे?
यहाँ सब्जी तरकारी यहाँ तरकारी पनि भएन।
हजुर।
तर यहाँ छ त।
सानो हुँदाखेरि यो खडे बडीले दिएको हो, खडे बडीले दिएको नि है। हो, मैले लिएर आएको नि त, उनीहरूले बिउ नै बनाएर राखेको थियो।
पानी पर भन्छ, पानी त चाहिरहन्छ।
अन्त खान हौ, खाए खाए।
नखरे।
नानीहरू हुँदैन, भोकै हुन्छ, त्यही खानुपर्छ। म त बसेर
कम खाने बानी भएर होला, अरे गस बेसी भयो भने।
भात त मेरो पनि धेर भइसक्यो नि, कम खाने आज मात्रै हो खाइयो, भरे खाने म।
सिम्बा लामे।
अँ ए।
तपाईँकोतिर अकपारे लगाउनु हुन्छ कि हुँदैन? अकपारे हुन्छ नि।
लगाउँछु। लु कोट्याएको। यो कोक पनि पहिलाको जस्तो नहुने है।
ल, हामीले धेरै खाइसक्यौँ है। है, हामी चाहिँ अब दिउँसोको है 4 बजिसक्यो। हामी चाहिँ अब एकछिन बजार जान्छु बहिनीलाई लिएर, एकछिन सपिङ गर्नु छ अरे बहिनीको। अनि त्यही भएर है त अब हामी जान लागेको होइन त। ल यो गरिदियो। यस, ल ल त हामी साथीहरू हामी अब जान निस्किन लागेको छौँ है। ल जाउँ।
खोलो।
खोलो खोलो, म यसलाई खोलो गर्नुपर्छ, यहाँ ढोका खोलो गर अनि कुकुरलाई छोड्नुपर्छ नि त। आमा मेरो सिम्बालाई खोलिदिन्छु, कुकुरले कराउँछ नि त केटाकेटी, अनि त्यो ल ऊ कुदेर गएको हेर न।
जाऊ जाऊ जाऊ, बाई बाई गर ल। ल
हातलाई पछाउँदैन नानीले।
पछाउँछ नि बाउ छोरा पछाउँछ।
बोक्लो
ए बाउ छोरा चाहिँ
सुरु भएछ।
ए म आइहाल्छु ल, हस् बाई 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 ल टाटा। चिन्नु छोड्यो अरे क्या, हामी रिसायो अरे।
पैदा गर्नु मात्रै त पैदा।
ल अब चाहिँ हामी हिँडेको है, अब रस्ता रस्ता भयो हिँड्दै जाने ल गाडीमा जाने हो
हिँड्ने त कहिले पुग्नु त उहाँ माथि त।
है। ल हिँड्दै हिँड्दै यता अँ ल दिँदा केही हुँदैन, केटाकेटी त हो।
ला कहाँ
हजुर भ्लग गर्नु पऱ्यो नि हौ, मेरो पेसा यही हो। अनि सब्सक्राइब चाहिँ हुनु पऱ्यो भयो छ छैन, अनि देखाउनु पऱ्यो त लु हाम्रो अङ्कल है, अङ्कल बहिनी हुनुहुन्छ। ल ल बजार गएको के, बजार बजार गएको के, त्यही भएर बजार गएको। अँ ल ल ल ए गइसक्यो यिनीहरू है। अब म पनि हिँड्न लागेको है। यिनीहरूले बाटो बिर्सेर आएछ है, बिजोग भएको छ साथीहरू। दर्शकवृन्दहरू है, हामी चाहिँ पहिले एकताल पनि भेट्दाखेरि है त्यतिखेर नै यसको ब्याग हराएको थियो, यस्तो बिजोग भएको थियो है गाडीमा।
बिहा गऱ्यो भने त मार्छ त मलाई त
ओ my God है, धन्य हामीले त अब उयो केमा गएर सिसी क्यामेराबाट हेरेर गरेर बल्ल बल्ल त्यो मान्छेले नि कस्तो क्या फोनै नउठाइदिएर बिजोग भएको, लास्टमा नि बिचमा गएर प्रहरीले फोन गरिदिएर अन्त गरेपछि चाहिँ अनि मात्रै पो त जुत्ता पनि हराएको, यस्तो बिजोग भएको है साथीहरू है।
राति है। आम्मामामा जुत्ता फेरि एउटा जुत्ता हरायो फेरि, यसको जुत्ता एउटा हरायो नि त नयाँ।
मान्छेहरूले क्या कोहीको चाहिँ मन चाहिँ नहुने खाले नै रहेछ है। त्यतिखेर त नदिने विचार गरेको है, पैसा दिन्छु भन्दा मात्रै क्या, पुलिसले म पुलिस हो भन्दाखेरि मात्रै उनीहरूले यो गर्यो है, फोन गर्यो, नत्र त आउने पनि थिएन होला साथीहरू है।
पुलिसले फोन गर्नु
पैसा पुरा ढोक्थ्यो होला हामीलाई त जस्तो लाग्यो। तर पनि हामीले अब ल्याइदिइहाल्यो ठिकै छ भनेर चाहिँ दिएँ पनि 200 रुपियाँ जस्तो दिएँ।
200 दिएको होला,
200 दिएको मैले, 200 दिएँ भने नि त, नत्र त्यसले त कति ठग्थ्यो ठग्थ्यो है, थाहा थिएन।
200 500 कति माग्दै थियो होइन।
आफ्नै आफ्नै सामान लिँदा अँ कहाँ दिन्छ हौ त्यसलाई, त्यहाँ दसैँतिर भनेर त दिँदैन नि त लिने। त्यही त हो। ल साथीहरू है, हाम्रो अटल पम्पमा आइपुग्यो है। अब हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छौँ है त।
के पाउँछ कि पाउँदैन है।
हामी चाहिँ अब लागेको है, तल भोटेपुल आइसक्यौँ।
सर र गाडीमा चढेर
सारा रा अटोमा चढेर है, हरा अब है जानु लागेको छौँ मजाले।
अटोमा चढेर सर होइन रात परिसक्यो।
रात परिसक्यो, यसलाई पनि ढिलो भइसक्यो, फेरि गाडी पक्रेर सपिङ गरेर फेरि गाडी पक्रेर फेरि जानुपर्ने हुन्छ। छिटो छिटो पुऱ्याइदिँदैछौँ होइन। यसको चाहिँ एकदम फोन आइरहेछ है, ढिलो भएको छ है, त्यही भएर चाहिँ। ए अन्जुहरूले नानीले के के खाने अरे, अनि त्यही भएर बसिरहेको छ है। अनि म पनि यहाँ बसेर सेला रुँगेर अब यो घर जानु लागेको छ है। सपिङ सपिङ भइसक्यो हाम्रो है। झोला झोलामा फुलसुल दिएको छु मैले, अनि यो झोलामा लुगाहरू भइसकेको छ त। ल
बोका झन्।
साथीहरू है, म चाहिँ आइसकेँ है, अनि पुरा बहिनीलाई पुऱ्याइसकेर है, अनि पुऱ्याउँदा यताउति गर्दा गर्दा है, अनि टाइम पनि ढिलो भयो, रात पनि परिसकेको थियो है। अनि त्यही हो साथीहरू। अनि अब आजलाई भिडियो पनि लामो भइसकेको छ है त। अनि के कस्तो हुन्छ हजुरहरूले प्लिज है लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ साथी हुनुहुन्छ भने प्लिज है सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि मसँग साथी बन्न चाहनुहुन्छ भने, यदि मसँग जोडिन चाहनुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने प्लिज है, मेरो भिडियो राम्रो लाग्छ भने हजुरहरूले प्लिज साथी बन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि त्यस्तै है त, यस्तै यस्तै भिडियोहरू हजुरहरूले ल्याउने छु। के कस्तो हुन्छ है हजुरहरूलाई प्लिज सपोर्ट गर्नुहोला प्लिज है। नयाँ युजर हो म है, हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। हजुरको चेलीलाई, धराने चेलीलाई एकदम माया गर्नुहोला भन्न चाहन्छु। धरानेवासीहरू सबैजनालाई, जति पनि देश विदेशमा छरिएर बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूले प्लिज है, मन पऱ्यो नमन पऱ्यो प्लिज हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, नबिर्सिकन है त। ल त साथीहरू, अब रात परिसक्यो है। अब म चाहिँ अब सुत्छु, निन्द्रा लाग्यो, लागिसक्यो। खानासाना अलिअलि है, काचाकुचुक काचाकुचुक खाइयो मजाले है। फ्राइड राइस हल्का बनायो, खाइयो है। बाबा, म, बुढो अनि नानी सबैजना खाइसक्यो। नानी सुतिसक्यो है। आमा पनि सुत्छु, निन्द्रा लागेर कस्तो भइरहेछ है। दिनमा पनि सुत्नु पाएको छैन। अब दिदीबहिनीको गफसफ सब यताउति भयो नि त, त्यही भएर त। ल साथीहरू, हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै गुड नाइट, बाई।